आज शुक्रबार नेपाली महिला दिदीबहिनीहरूले हरितालिका तीज पर्व हर्षोल्लासका साथ मनाएका छन्। भदौ शुक्ल तृतीयाका दिनमा मनाइने यो पर्वमा देवाधिदेव महादेवको पूजा आराधना गरिन्छ। भदौ शुक्ल तृतीयामा व्रत बसे शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर महादेवलाई पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। आज तीजको व्रत बस्नुपर्ने भएकोले व्रतालुहरूले हिजो दर खाएका छन्। विशेष गरी माइती एवं दाजुभाइले छोरी चेली दिदीबहिनीलाई बोलाई दर खुवाउने गर्दछन्। हिजो दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व पर्सि ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्तऋषिको पूजा गरी तीज समापन हुने गर्दछ। तीजलाई नेपाली नारीले मौलिक पर्वका रूपमा मनाउने गरेका छन्। हरितालिका तीजलाई परम्परागत रूपमा महिलाको दुःख पीडा साट्ने दिनका रूपमा सीमित बनाए पनि पछिल्लो समय आएर महिला स्वतन्त्रता, समानता र सशक्तिकरणका रूपमा हेरिँदै आएको छ। प्रतिशतात्मक समाजमा महिलालाई दबाइएको आवाज एउटा चेलीले घरमा भोग्नु परेको दुःख पीडालाई छुटकारा लिएर माइती घरमा आमा, दिदीबहिनी, साथीभाइसँग भेटघाट गरी गीत मार्फत आफ्ना वेदना पोख्ने तीजलाई महिला सशक्तिकरणको रूपमा हेर्न थालिएको हो। पछिल्लो समयमा तीजका नाममा उच्छृङ्खलता र तडकभडक आएको गुनासो पनि छ। महिनौ अघिदेखि दर खाने, गरगहना एवं पोसाक प्रदर्शन गर्ने जस्ता गतिविधिले तीजको संस्कृतिलाई गतिविधि विकृतिका रूपमा स्थापित गर्न खोजेको भन्दै आलोचना हुने गरेको छ। हरितालिका तीज पर्वको अवसरमा शुक्रबार पशुपतिनाथ लगायतका देशभरका शिव मन्दिरहरूमा बिहानैदेखि श्रद्धालु महिला भक्तजनहरूको चहलपहल बढेको थियो। यसैगरी बुटवल, पाल्पा, सालझण्डी, मुर्किया लगायतका स्थानमा महिलाहरू जम्मा भएर नाचगान गर्दै तीज पर्व हर्षोल्लासका साथ मनाएका छन्। सालझण्डीमा तीज मेला समेत आयोजना गरिएको छ। सरकारले सबै मोबाइल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई टिकटकको प्रतिबन्ध हटाउने निर्देशन दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले शुक्रबार एक सूचना जारी गर्दै मन्त्री परिषदको निर्णय अनुसार टिकटकमा लगाइएको रोक हटाउन निर्देशन दिएको छ। सरकारले टिकटक प्रतिबन्ध हटाउन निर्देशन दिएसँगै सबैको मोबाइलमा टिकटक खुलेको छ। शर्तसहित प्रतिबन्ध हटाउने सरकारको निर्णयपछि टिकटकका प्रतिनिधिहरू काठमाडौँ आएका थिए। उनीहरूले बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरकारले राखेका शर्तहरूबारे छलफल गरेर सबै शर्त मान्न तयार भएको बताएका थिए। टिकटकको सिङ्गापुर स्थित कार्यालयबाट आएका तीनजना प्रतिनिधिले सरकारले राखेका शर्तहरू पूरा गर्ने प्रतिबद्धता पत्र दिएपछि मन्त्रालयले प्राधिकरणलाई मन्त्री परिषदको निर्णय जानकारी गराउँदै टिकटकमाथिको रोक हटाउन निर्देशन दिएको थियो। सामाजिक सद्भाव खलबलाएको भन्दै सरकारले 27 कार्तिक 2080मा टिकटक बन्द गरेको थियो। त्यसको करिब 9.5 महिनापछि गत 6 भदौमा मन्त्रीपरिषद बैठकले शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय लिएको थियो। टिकटक नेपालमा दर्ता हुनुपर्ने, पोइन्ट अफ कन्ट्र्याक्ट अर्थात् सम्पर्क केन्द्र तोक्नुपर्ने, नेपालको पर्यटन प्रवर्धन, डिजिटल सुरक्षा, डिजिटल साक्षरता, सार्वजनिक शिक्षाका क्षेत्रमा सहयोग गर्नुपर्ने शर्त सरकारले राखेको थियो। टिकटकले आधारभूत र माध्यमिक विद्यालयबाट डिजिटल साक्षर अभियानमा टिकटकले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै सामाजिक दुर्भावना फैलाउने खालका कन्टेन्टभित्र रहेका शब्द वाक्यहरूको अङ्ग्रेजी, नेपाली सहित नेपालभित्र बोलिने अन्य भाषा फिल्टरेस र मोडरेसन गर्न पनि तयार भएको छ। मन्त्रालयले पत्र लेखेपछि प्राधिकरणले दूरसञ्चार सेवा प्रदायकलाई निर्देशन दिएर प्रतिबन्ध हटाउने निर्णय कार्यान्वयन गरेको छ। सरकारले निर्णय गरे लगत्तै मोफसलका साना सहरहरू र ग्रामीण भेगका सेवा दिने इन्टरनेट सेवा प्रदायक कम्पनीले टिकटक चल्न दिइसकेका छन्। तर काठमाडौँ, पोखरा लगायतका मुख्य सहरहरूका कतिपय इन्टरनेट सेवा प्रदायकको सेवामा टिकटक प्रतिबन्ध कायमै रहेको छ। अब सबैतिर टिकटक चल्न थालेको छ। बागलुङको बान्द्रे खोलामा आएको बाढीले बगाएर मृत्यु हुनेको संख्या 3 पुगेको छ। खोलाले बगाएर बेपत्ता भएका 20 वर्षीय कमल सापकोटाको शव फेला परेसँगै बाढीमा परेर मृत्यु हुनेको संख्या 3 पुगेको हो। बागलुङ नगरपालिका 4 बान्द्रे अढाई थरका सापकोटाको शव घटनास्थलभन्दा 500 मिटर तल फेला परेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायक निरीक्षक प्रताप पौडेलले जानकारी दिनुभयो। बिहिबार राति कुडुलेदेखि मालिका जाँदै गरेको ध 2 प 8010 नम्बरको मोटरसाइकल र ध 1 प 9996 नम्बरको स्कुटरमा चढेर बान्द्रे खोला तर्ने क्रममा उनीहरू बगेका थिए। मोटरसाइकल र स्कुटर बगाउँदा मृत्यु भएका बान्द्रे अढाई थरका 23 वर्षीय अर्जुन सापकोटा र 22 वर्षीय अभिषेक रेग्मीको शव राति नै घटनास्थलदेखि 200 मिटर तल उद्धार गरी धौलागिरी अस्पतालमा लगिएको प्रहरी निरीक्षक प्रताप पौडेलले जानकारी दिनुभयो। तिनैजनाको शव पोस्टमार्टमका लागि धौलागिरी अस्पतालमा लगिएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 4 केरुङ्गा हटिया बजारका स्थानीयले बाबुबाजेको पालादेखि सुरु भएको लाखेनाच जोगाउँदै संरक्षण गर्दै आएका छन्। नेवार संस्कृति जगेर्ना गरौँ, पुर्खाको नासो भावी सन्ततिका लागि जोगाइराखौँ भन्ने नारा र अभियानका साथ केरुङ्गामा लाखेनाच संरक्षण स्थानीयहरूले पहल गर्दै आएका छन्। हरेक वर्षको नागपञ्चमीदेखि सुरु भई ऋषि पञ्चमीको दिनमा लाखेनाच समापन गर्ने परम्परा छ। कृष्ण जन्माष्टमीको अर्को दिन दिवंगत वृद्धहरूको सम्झनामा गाई जात्रा निकाल्ने परम्परा समेत छ। स्थानीय नेवार समुदायले वर्षौंदेखि चलिआएको लाखे नाच र गाई जात्राको परम्परालाई लोप हुन नदिई जोगाउँदै आएका छन्। लाखे नाचमा ढोलक, सनाई, झ्याली र कर्नाल बजाएर अनि टाउकोमा खप्पर लगाएर गाई जात्रा देखाउने चलन छ। लाखेनाच सँगसँगै विभिन्न नेवार संस्कृति झल्किने नेवारी पहिरनमा सजिएर घोडा नाच प्रदर्शन गर्ने गरिएको अर्घाखाँचीबाट विशाल श्रेष्ठले बताउनुभयो। आइतबार समापन हुने लाखे नाच आज शुक्रबार छत्रदेव गाउँपालिकाको 4मा रहेको शारदा माध्यमिक विद्यालयमा प्रदर्शन गरिँदैछ। कपिलवस्तुको पिपरा अस्पतालमा पहिलो पटक अपरेसन सेवा सञ्चालन भएको छ। 2069 सालमा प्राविधिक स्वास्थ्य केन्द्रबाट अस्पतालमा स्तर उन्नति भएपछि मेजर अपरेसन सेवा सञ्चालनमा ल्याइएको हो। अस्पतालमा कपिलवस्तु नगरपालिका 2 की एक महिलाको अपरेसन मार्फत प्रसुति गरी सेवा सुचारू गरिएको बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बताउनुभयो। करिब 1.5 वर्षको तयारीपछि सेवा सञ्चालन गरिएको छ। भवन मर्मत र औषधि उपकरण खरिद गरी अपरेसन थिएटर निर्माणमा करिब 65 लाख खर्च भएको नगर प्रमुख अर्यालले बताउनुभयो। पहिलो अपरेसनमा अस्पतालका मेसु doctor Saraswati Bhattarai, medical officer doctor Ganesh Chhetri, anaesthesia सहायक राधा कोइराला, नर्स रविना हिराचन र कल्पना पौडेल खटिनु भएको थियो। अस्पतालले अपरेसन मार्फत एपेन्डिक्स, हर्निया, हाइड्रोसेल लगायतको उपचार हुने र भ्यासेक्टोमी समेत गरिने डाक्टर छेत्रीले बताउनुभयो। अस्पतालमा साउनको अन्तिम सातादेखि पोस्टमार्टम सेवा शुभारम्भ गरिएको थियो। रूपन्देहीको कञ्चनमा भदौ 6 गतेदेखि जारी प्रथम गौतम बुद्ध कप 2081 को उपाधि बुटवलको खसौली एफसीले हात पारेको छ। गौतम बुद्ध विकास केन्द्र कञ्चन 5 पिपरीसापा रूपन्देहीले सञ्चालन गरेको ए साइड नकआउट फुटबल प्रतियोगितामा जनज्योति फुटबल क्लब डिङ्गनगरलाई 3-2 गोल अन्तरले पराजित गरी खसौली एफसीले उपाधि चुमेको हो। खसौली एफसी र जनज्योति एफसी बीच भएको अन्तिम प्रतिस्पर्धा खसौली एफसीका गणेश हमालले खेलको 10औं मिनेटमा एक गोल गरेर आफ्नो टिमलाई 1-0 गोल अन्तरले अग्रता दिलाएका थिए। यस्तै जनज्योतिका लागि विक्की चामजिङ राईले खेलको 20औं मिनेटमा एक गोल गरे। प्रतिस्पर्धालाई 1-1 गोलको बराबरीमा पुर्याएको उत्साह नसेलाउँदै पुनः जनज्योतिका आयुष गुरुङले खेलको 22औं मिनेटमा एक गोल गरी आफ्नो टिमलाई 2-1 गोलको अन्तरले अग्रता बनाउन सफल भएका थिए। पहिलो हाफसम्म 2-1 गोलको अन्तरले अग्रता कायम गरिरहेको जनज्योतिलाई दोस्रो हाफ पछिको 3 मिनेटमा खसौलीका सबी गुरुङले सनसनीपूर्ण गरेपछि 2-2 गोलको बराबरी बनाएका थिए। दुवै टिमबाट भएको कडा प्रतिस्पर्धाले दर्शकलाई दुवै टिमका लागि बराबरी हौसलाका ऊर्जा थपिरहेको अवसरलाई खसौलीका गणेश हमालले पुनः खेलको दोस्रो हाफको 15औं मिनेटमा एक गोल गरेर खसौलीलाई 3-2 गोल अन्तरले अग्रता दिलाउन सफल भएका थिए। प्रतियोगिताका विजेता टिमहरू तथा खेलाडीलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेश भौतिक पूर्वाधार मन्त्री भूमेश्वर ढकालले राज्यले खेलकुदको विकासमा नियमितता गर्न नसके पनि स्थानीय गैर सरकारी क्लब, सङ्घ संस्था तथा समूहहरूले गाउँमा आर्थिक स्रोत सङ्कलन गरेर प्रतियोगिता सञ्चालन गर्नु सकारात्मक सरकारका लागि चुनौतीको विषय बन्न पुगेको उल्लेख गर्नुभयो। प्रतियोगितामा विजेता टिम खसौली एफसीले नगद 1,01,111 रुपैयाँ सहित कप र मेडल प्राप्त गरेको छ भने उपविजेता भएको जनज्योति एफसीले नगद 55,555 रुपियाँ सहित कप र मेडल प्राप्त गरेको छ। यस्तै फाइनल खेलको म्यान अफ the match खसौलीका गणेश हमाल भएका छन्।